ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा। I love you बुढी,
I love you too, बुढो भयो।
सधैँभर जिन्दगीभर साथ दे. दुईटा खुट्टा एउटा दाहिने हात।
दाहिने हात पनि चल्दैन।
हजुर। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ।
राम्रोसँग हेर्छु, धोका दिन्न,
यो जमाना हेर्नुहोस्, त्यही पनि धुकझुक धुकझुक हुन्छ। पर्खाइमै मर्दा रहेछन्।
डर त्रासमा नरहनुहोस्, जान्न म कहीँ पनि छोडेर पाल्छु।
ठिक छ, सरकारले यो पनि सरकारले दिएको।
सरकारले यो पनि सरकारले दिएको साइकल हो अनि भत्ता दिएको छ।
हजुर हजुर, भत्ता। हजुर, अम्बिकेश्वरी गेटनिर छ, आइदिनु होला, एउटा अगरबत्ती किनिदिनु होला, धर्म कमाउनु होला। हजुर
अम्बिकेश्वरी मन्दिरको गेटैनिर छ, अनि छेउमा हामी दुईजना बसेका हुन्छौँ, हेर्नु होला।
कतैबाट कसैले सहयोग गरिदिएपछि गीत निकाल्ने प्लानमा हुनुहुन्छ हैन?
हजुर हजुर,
दर्शकवृन्द नमस्कार, यति बेला देश दुनियाँबाट हेर्दै हुनुहुन्छ, सबैजनालाई हार्दिक स्वागत छ। हामीले विभिन्न विषयवस्तुहरू तपाईँहरू बिचमा ल्याउने गर्छौँ, तपाईँहरूले हेर्दै आइराख्नु भएको छ भने अहिलेको बसाइमा अत्यन्तै रमाइलो र गहकिला कुराकानी हामी गर्न गइरहेका छौँ, जसलाई तपाईँहरूले फ्रेममा हेरिसक्नु भएको छ, हाइलाइटमा पनि हेरिसक्नु भएको छ। चुरामुनि पुरी हुनुहुन्छ अनि सुशीला थापा पुरी हुनुहुन्छ। यो अत्यन्तै जोडी, सुन्दर जोडी तपाईँहरूले हेरिसक्नु भएको छ। शारीरिक बनावट फरक छ, उहाँहरू अपाङ्ग हुनुहुन्छ, हामी जस्तै हात खुट्टा चल्न सक्ने, काम गर्न सक्ने क्षमता कम छ, तैपनि हामीभन्दा बढी क्षमतावान व्यक्तित्वमा हुनुहुन्छ उहाँहरू, जसलाई व्हिलचेयरमा देखिसक्नु भएको छ भने आज हामी अत्यन्तै रमाइलो र उहाँहरूको आशा लाग्दो केही कुराकानी गर्दैछौँ। देश विदेशबाट हेर्दै हुनुहुन्छ भने उहाँको सपना, चुरामुनि पुरीको सपना भनेकै गीत सङ्गीतको छ, एउटा एल्बम निकाल्ने ठुलो ढोको छ, जीवनका कथा मार्मिक शब्दहरू कोरिसक्नु भएको छ। यदि सहयोगी मन हुनुहुन्छ भने पनि तपाईँहरूकै नामबाट चुरामुनि पुरी अनि सुशीला थापा पुरीले गीत निकाल्नुहुनेछ अनि त्यो दृश्य, त्यो भिडियो तपाईँहरूले हामीले हेर्न सक्नेछौँ। अब हामी कुराकानीतर्फ लाग्छौँ। तपाईँलाई लाग्ने मनका कुराहरू पनि कमेन्टमा राख्न सक्नुहुनेछ अनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। योभन्दा अगाडि हामीले तयार पारेको भिडियो सामग्री अत्यन्तै मन पराइदिनु भएको थियो। उहाँहरूका आफन्त साथीभाइ इष्टमित्रले पनि धेरैभन्दा धेरै प्रशंसा गर्नुभएको थियो, कमेन्टमा हौसला दिनुभएको थियो, शुभकामना दिनुभएको थियो। अब भने गीत सङ्गीत एल्बम निकाल्नको लागि शुभकामनासँगै सहयोगको अपेक्षा पनि यो जोडीले गरेको छ। अब लाग्छौँ कुराकानीतर्फ। नमस्ते अनि दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार। हजुर हजुर, एकदम।
आरामै हुनुहुन्छ? अनि अब हजुरहरूको परिचय त लगभग धेरै दर्शकलाई थाहा छ होइन?
हजुर
मैले पनि केही सुरुवात त जानकारी त गरिसकेको छु, तर पनि परिचय त दिनै पर्छ होला।
हजुर,
हजुरबाट सुरु गरौँ कि म्याडमबाट सुरु गरौँ होला?
जोसँग गरे नि हुन्छ।
तपाईँबाट सुरु गरौँ है त्यसो भए।
नमस्कार, मेरो नाम चुडामणि पुरी, घोराई 18, अम्बापुर, सानो व्यवसाय गर्छु, त्यही छ। हजुर
अनि म्याडमको चाहिँ
नमस्कार, मेरो नाम सुशीला थापा मगर, घर घोराई 18 अम्मापुर, अम्बिकेश्वरी मन्दिरनिर पसल छ।
यो हजुर पसलको साउनी पनि हुनुहुन्छ तपाईँ होइन? धेरैजनाले हेर्नुहुँदैछ हाम्रो भिडियो पहिलेको कुराकानी हेरेपछि ए उहाँहरू त अम्बिकेश्वरीमा चाहिँ गेटमा चाहिँ उहाँहरूको चाहिँ पूजा सामान छ है भन्नुभएको थियो कि धेरैले हामीलाई चाहिँ। अब यो पुरी र अनि यो थापा मगरको भेट चाहिँ कसरी भयो होला?
हजुर, यहाँ दिदी हुनुहुन्थ्यो, दिदीले जोडाइदिनु भयो।
इन्टरकास्ट बिहे होइन तपाईँहरूको चाहिँ?
हजुर हजुर
अब तपाईँ त गीत सङ्गीत कला क्षमताले भरिपूर्ण भएको छ, तपाईँको गला छ, धेरै दर्शकले रुचाउनु भएको छ कि पहिले चाहिँ गीत गाउनु भएको थियो हाम्रो बिचमा।
हजुर।
अब अहिले सुरुवातमा पनि एउटा गीत चाहिँ हाम्रो सुन्छौँ तपाईँको गीत, त्यसपछि हामी बाँकी कुराकानी गर्छौँ।
ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। ऋतुहरूमा तिमी हरियाली बसन्त हौ, नदीहरूमा तिमी हो पवित्र गङ्गा हौ। निर्दोष छन् ती तिम्रा हात केलाहरू, तर मायाले भरिएका छन् औँलाहरू। हो छन् ती तिम्रा हात केलाहरू, तर मायाले भिजेका छन् औलाहरू, पवित्र छन् तिम्रा लाजका गहना, पवित्र छन् तिम्रा लाजका गहना, तर चाहनाले भिजेका छन् ओठहरू। फुलहरूमा तिमी कोमल गुलाब हो, नदीहरूमा तिमी हो पवित्र गङ्गा हो।
अब तपाईँको पालो चाहिँ फेरि हजुर, अब जस्तै हजुर चाहिँ अपाङ्ग हुनुहुन्छ होइन,
मैले जाने छैन, जाने
हजुर,
दुईवटै खुट्टा चल्दैन तपाईँको है, दाहिने हात पनि चल्दैन।
दुईटा खुट्टा एउटा दाहिने हात। हजुर,
तपाईँको यात्रा अथवा तपाईँको गन्तव्य हिँडाइ भनेकै व्हीलचेयरको सहारामा छ, हिँड्नै सक्नु हुँदैन नि तपाईँ।
व्हिल चेयर। हजुर, यो बामी सरेर हिँड्ने पुरा बच्चाहरू हिँडे जस्तो।
कति वर्षको उमेरबाट यो सुरु भएको?
यो जन्मेको 6 महिनापछि भएको भन्नुहुन्छ आमाले।
हजुर,
अनि धान झाँक्री यताउता गर्दा गर्दा भएन भएन
सन्चो भएन है। अब अहिले त सन्चो हुने सम्भावनै छैन होइन।
छैन, अब त झन् अब कहाँबाट हुने।
यो व्हीलचेयर अब हिँडिराख्नु भएको छ, यसको ह्यान्डल अब यतापट्टिको ह्यान्डल यो खाली छ, अहिले यता जोड्नु भएको छ।
हजुर, यो दुःख त हुन्छ नि।
धेरै दुःख हुन्छ होला हातले चाहिँ घिसारेर हिँड्नु पर्दाखेरि है,
हजुर, यो हात दुख्छ नि सास सुत्ने बेला हेर्नुहोस्, अब चलाउनै पऱ्यो हेर्नु, अब के गर्ने, अब यताउता हिँड्न पनि लाग्छ कहिलेकाहीँ, अब बजार जाम घुम्न मन लाग्छ, अनि सामान ल्याउनु जाम कहिलेकाहीँ यसो कहीँ अब कार्यक्रम अब यता अफिसमा हुन्छ, त्यसरी जाम भन्दाखेरि त्यतिखेर बढी हात दुख्छ।
घुम्न मन लाग्छ। अरू साथीभाइहरू जस्तै सफाङ्ग साथीहरू भाइहरू जस्तै हिँड्न पाए हुन्थ्यो लाग्छ।
त्यो त अब लाग्नु त किन नलागोस्, तर त्यस्तो अब पहिला जस्तो लाग्दैन।
अनि म्याडमको पनि दुईवटा खुट्टामा चाहिँ के समस्या छ भन्नुभएको थियो हामीलाई?
त्यो आगोले पोलेर
आगोले पोलेको छ। तपाईँको दुईटै खुट्टाको पैटला छैन है उहाँको पनि।
हजुर,
तपाईँ हिँड्न चाहिँ सक्नुहुन्छ नि,
पैदला छैन, औँला छैन।
औँला छैन है खुट्टाहरूको, हिँड्न चाहिँ सक्नुहुन्छ होइन? जीवनको सारथी सहारा भनेकै तपाईँको
यिनी रहेछन् श्रीमती, आमा,
श्रीमती आमा पनि हुनुहुन्छ। आमासँग हामी पछि तपाईँसँग जोड्छौँ होला सायद, कुराकानी गर्छौँ।
छोरा।
अनि तपाईँले श्रीमानको सेवा गरिराख्नु भएको छ है म्याडम?
हजुर, गरिरहेको छु, गर्छु पनि।
गर्नुहुन्छ, जिन्दगीभरि चाहिँ माया गर्नुहुन्छ।
हजुर,
अलिकति केही दुई चार शब्द भनिदिनुहोस् न तपाईँको श्रीमानको लागि। अनि तपाईँलाई धेरै दर्शकले हेरिराख्नु भएको छ, तपाईँहरूको जोडी अत्यन्तै सुन्दर छ अनि धेरैले तपाईँको प्रशंसा गर्नुभएको छ कि यति राम्री श्रीमती हुनुहुँदो रहेछ उहाँको चाहिँ होइन, उहाँलाई चाहिँ माया गर्छु, जिन्दगीभरि पाल्छु भन्नुभएको छ, कति राम्री उहाँको संस्कारी भएको भन्नुभएको छ, के भन्नुहुन्छ?
धन्यवाद छ सबैलाई। अनि हेर्छु पनि, अब पछिसम्म पाल्छु, राम्रोसँग हेर्छु, धोका दिन्न।
धोका दिनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्दैन लाग्दैन त, त्यही पनि अब यो जमाना हेर्नुहोस्, त्यही पनि धुकचुक धुकचुक हुन्छ।
बेला बेला ढुकचुक भइरहेछ।
अनि हुन्छ नि।
अनि तपाईँको त बच्चा बच्ची नै भइसक्यो कि होइन?
हजुर, एउटा बाबु भएको छ।
अनि यति बेलासम्म त किन ढुकचुक हुनुभयो त? बाबु नै भइसके, मन बिग्रिन्छ के?
होइन, मान्छेको यहाँ बिहा गरे त कहाँ हुन्छ नि भनिन्छ। अब
अहिले पनि डर त्रासमा हुनुहुन्छ, श्रीमतीले छोड्नुहुन्छ कि भनेर
त्यस्तो छैन, त्यस्तो छैन, तर एउटा कहिलेकाहीँ अब हुन्छ नि त, यो माहौल अनुसारले होइन, त्यो अनुसारले गर्दाखेरि अलिकति त्यो लाग्छ कता त्यो अरूको हेरेर के
मनमा चाहिँ आउँछ, लाग्छ चाहिँ।
अब छोड्ने भए त पहिले जाँदा हाम्रो अब बाबु भइसक्यो, किन डर त्रासमा रहनु पर्यो र?
अलि यता हेरेर फकाइदिनुहोस् न, भनिदिनुहोस् न श्रीमानलाई।
डर त्रासमा नरहनुहोस्, जान्न म कहीँ पनि छोडेर पाल्छु।
होइन, ठिक छ, त्यो त अब पाल्नु पऱ्यो नि होइन र एउटा।
बिहे बन्धनमा बाच्चा त खाइसक्नु भयो, अहिले अर्को बाच्चा खाँदै हुनुहुन्छ उहाँले, अर्को बाच्चा गर्दै हुनुहुन्छ अहिले।
अनि बाच्चा कसम खाइसकेपछि हजुर ठिक छ, राम्रो, जिन्दगीभरि यस्तै सुन्न परोस्। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ, माया चाहे मार या नमार, जति मार्नु मायाले मार्छ। यो माया त माया हो मायालु, मायाको अगाडि कसको के लाग्छ, जब लाग्छ माया लाग्छ, जब लाग्छ माया लाग्छ, मायालु मुटुले सुन्छ मायालु मुटुको गीत, दुई किनार भए पनि मायाले साँचेको हुन्छ जन्म जन्मको प्रीत, चोट हजार सहे पनि एक दिन त आउँछ माया रसाउँछ, एक दिन त आउँछ माया रसाउँछ, चाहे ढुङ्गाको मन भए पनि। साथी हो तिमी माया गर या नगर, जे गर्नु मायाले गर्छ।
सपोर्ट गर्छौँ हामी, गीत निकाल्नुहोस् कसैले भन्नुभयो?
सब भन्नुभएको छ एकजना, तर अब लागि अब पर्नु भएन। आफूले पनि अब आफूले मात्र चाहेर पनि हुन्न, हेर्नुहोस् जान सकिन्न, हेर्नुहोस्। अब उहाँहरूले पनि ल म गर्छु आइज होइन आउनुहोस् भनेपछि उहाँहरूले पनि अलिकति सपोर्ट दिएपछि गर्छु, आशा छु।
गीत चाहिँ निकाल्ने आश चाहिँ गर्नुभएको छ, निकाल्नुहुन्छ।
हजुर, उहाँको आशा छु। अब गीत पनि हजुर हजुर गीत पनि अब यस्तो हजुर सानो सानो अब अलिअलि
एकजना साथीले भन्नुभएको छ, तयारी गर्नुभएको छ, गीत लेख्नु भएको छ, गीत चाहिँ
अलिअलि लेख्यो भन्नाले अब जे सबै सबै भएपछि लेखिन्छ तयार।
तयारी चाहिँ भएको छ।
हजुर, सहयोग गरिदिएपछि
अब चाहिँ कसैले सहयोग गरिदियो भने होइन। यति बेला पक्कै पनि धेरै देश विदेशबाट दर्शकहरूले हेर्दै हुनुहुन्छ कि तपाईँलाई धेरैले माया गर्नुहुन्छ, साथ सपोर्टको चाहिँ शुभकामना दिनुभएको छ।
हजुर हजुर
तर यति बेला भने तपाईँलाई आर्थिकको आवश्यकता परेको छ होइन।
हजुर हजुर आर्थिक सहयोग हुन्छ।
खास गरी भन्नुपर्दा गीत निकाल्न खोज्नु भएको छ, गीत सहयोग चाहिँ तयार भएको छ होइन।
हजुर
कतैबाट कसैले सहयोग गरिदिएपछि गीत निकाल्ने प्लानमा हुनुहुन्छ होइन।
हजुर हजुर
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ यति बेला देश विदेशबाट भने चुरामणि पुरीज्यूलाई चाहिँ सकेसम्म चाहिँ गीत निकाल्नको लागि सहयोगी मनहरूले हात अगाडि बढाइदिनु होला भन्न पनि चाहन्छु। उहाँहरूको कथा जीवनको बेठा अत्यन्तै भिन्न किसिमको छ, पक्कै पनि त्यो गीतले सबैको मन छुनेछ र त्यो गीत अत्यन्तै चल्नेछ पनि भन्न चाहन्छु। उहाँले गीतका शब्दहरू पनि सुनाउनु भएको छ, अहिले चाहिँ पब्लिक गर्न सबैलाई सुनाउन नमिल्ने खालेको शब्दहरू रहेका छन् जति बेला गीत सङ्गीतमा आउनेछ। जसले उहाँलाई चाहिँ सहयोग गर्छु भन्नुभएको छ, हेर्दै हुनुहुन्छ भने पक्कै पनि साथीले छिटोभन्दा छिटो उहाँहरूसँग सहकार्य, तपाईँहरूसँग सहकार्य गरेर उहाँको सपना साकार गरिदिनु होला। उहाँको सपना मात्रै होइन, तपाईँको पनि नाम आउनेछ पक्कै पनि।
हजुर,
जसले सहयोग गर्नुहुनेछ उहाँहरूको नाम त पक्कै पनि आउनेछ होइन।
उहाँ त भगवान् शरीर सोध्छु मैले।
हजुर, तपाईँ चाहिँ थापा मगरको छोरी होइन, पुरीको घरमा आउनुभयो।
हजुर हजुर,
यो जातको कुरा आउँछ नि, क्लस्टरको कुरा आउँछ, रेसको कुराहरू आउँछन्, केही त्यस्तो समस्याहरू भोग्नु पर्यो तपाईँले?
नै भोग्नु परेको छैन।
परेन।
हजुर,
तपाईँ पुरी हुनुहुन्छ, एउटा मगर्नी ल्याउँदाखेरि त्यो
हजुर
आफै माग्न गएर लिएर आएको, बुवाहरूलाई सबैलाई लगेर।
जन्ती लिएरै जानुभयो अरे, उहाँलाई कसैले बाइकमा लिएर गएको?
हजुर,
हजुर, बाइकमा लगेर घ्यान घ्यान बोकेर केटीहरू।
यसको लागि चाहिँ ठुर्पा अनलाइनमा पुरा भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। यसभन्दा अगाडि हामीले तपाईँहरूको जीवनी बारेमा, तपाईँहरूको विवाहको बारेमा कुराकानी गरिसकेका छौँ होइन।
हजुर हजुर, धन्यवाद।
तपाईँको श्रीमतीको के चाहिँ मनपर्छ तपाईँलाई खास गरी रूप हेर्दाखेरि?
सबै मनपर्छ, सबै मनपर्छ, सबभन्दा कपाल मनपर्छ त्यही हो।
श्रीमतीको कपाल चाहिँ मनपर्छ।
हजुर, यस्तो छारिस मनपर्छ, छनर बन्न गएर चाहिँ मन पर्दैन। यस्तो सिम्पल भएर टक्क होइन, बाटेको होस् राम्रो लाग्छ।
तपाईँलाई चाहिँ तपाईँको श्रीमानको के मनपर्छ खास गरी एक झलक हेर्दाखेरि?
सबै मनपर्छ।
एउटा चिज त भन्नु पऱ्यो नि।
खुट्टा भनिँदाखेरि खुट्टा भनिदिउ न, सकियो नि
हजुरहरू आदेखि अलिअलि युट्युबमा हेरेका छौँ, अनि हजुरहरूलाई खोज्दै आछौँ भन्दै आउनु।
बाँच्ने।
ए भन्नु, एकपटक भनिदिनुहोस् न, तपाईँको
युट्युबमा हजुर दर्शकले पनि यही हेरेर हामीलाई हेरेर आउनुहुन्छ।
पसल कहाँनिर छ, के छ, के के पाउँछ भनिदिनुहोस् न।
कोहीले अब ओहो मैले त हजुरहरूलाई युट्युबमा देखाएको थिएँ भनेर आउनुहुन्छ। हजुरलाई धेरै धेरै धन्यवाद हजुरहरूलाई।
टिकटकमा युट्युबमा देखाएको थिएँ।
नयाँ दर्शकलाई थाहा नहुन सक्छ, ठ्याक्कै लोकेसन भनिदिनुहोस् त।
फेरि नयाँ दर्शकहरूलाई थाहा नहुन सक्छ, अम्बिकेश्वरी गेटनिर छ, आइदिनु होला, एउटा अगरबत्ती किनिदिनु होला, धर्म कमाउनु होला हजुर, त्यही भन्न चाहन्छु।
हजुरले पनि भन्नु पर्यो।
अम्बिकेश्वरी मन्दिरको गेटैनिर छ, अनि छेउमा हामी दुईजना बसेका हुन्छौँ, हेर्नु होला।
पहिला पनि भिडियोहरू हेरेर आइदिनु भएको छ, त्यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र अझै पनि नआएको हुनुहुन्छ भने आइदिनु होला, सामान किनिदिनु होला, पूजाका सामानहरू पाइन्छ।
सामान किनिदिनु होला पूजाको होइन? राज्यबाट अथवा स्थानीय सरकारबाट केही सहयोगहरू पाउनु भएको छ, प्राप्त गर्नु भएको छ?
हजुर, त्यो भत्ता दिएको छ अनि साइकल हो
हजुर, यो साइकल चाहिँ ल्याउनु भएको छ
यो सरकारले, यो पनि सरकारले दिएको।
सरकारले, यो पनि सरकारले दिएको साइकल हो अनि भत्ता दिएको छ।
हजुर हजुर, भत्ता हजुर
कोही
अझै सरकारले केही गर्थ्यो हुन्थ्यो लाग्छ?
लाग्छ, तर के सरकारले त्यस्तो आफू बच्न गाह्रो छ सरकारलाई, के गर्ला र खै अब नयाँ सरकार आएपछि गर्छ कि भन्ने आशा हो। अब हेरौँ, पुराना त्यस्तै हुन्, पहिला गर्छु गर्छु भन्ने पछि त हेर्दैनन्, फर्केर हेर्नुहोस् होइन, आफ्नो काम बन्ता भाडमे जा जनता भन्ने खालका
आशा चाहिँ गर्नुभएको छ।
आशा भएर छ।
हजुर, अब कार्यक्रमको अन्तिममा आएका छौँ होइन? अब बुढाबुढीको रियाक्सन चाहिँ हेर्नुपर्छ, प्रेमका कुराहरू कसरी तपाईँले तपाईँको श्रीमतीलाई फकाउनुहुन्छ कहिलेकाहीँ झगडा भयो भने?
फकान्न हेर्नुहोस्, मलाई बोल्दैन बोल्दैन हेर्नु हो, मैले रिसेन्टमा बोल्दैन बोल्दैन होइन, बोल्दैन बोल्दैन।
तपाईँ चाहिँ
मैले फकाउनु पर्छ, बोलाउनु पर्छ।
बोलाउनुपर्छ, फकाउनुपर्छ, के भनेर फकाउनुहुन्छ?
नरिसिनुहोस्, किन रिसिनु भए भन्ने। अब
I love you मेरो बुढी, ल भयो अब
के भन्नु,
I love you बुढी,
लभ you बुढो भयो।
सधैँभरि जिन्दगीभर साथ दे है।
हस्,
अब अन्त्यमा आएका छ, एउटा गीत सुन्दै हामी बिदा माग्छौँ, सकिन्छौँ कार्यक्रम चाहिँ एक टुक्का।
यही हो।
गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा, कालो लामो परेली केश छाल पर्यो कलिलो मायामा, निधारको त्यो रातो टिका छाप बनी बस्यो यो दिलैमा, झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, दिउ कि बन्यो कलिलो मायामा, गाजलुती ठुला ठुला आँखा तिर बनी बस्यो यो दिलैमा।
खै
धन्यवाद।
हस्, दुवैजनालाई नमस्ते, छुट्छौँ।
नमस्ते।
समय दिनुभयो, संवाद गरिदिनु भयो, कुराकानी गरिदिनु भयो है।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ हजुरहरूलाई पनि।
हजुरलाई पनि धेरै धेरै आइदिनु भयो।
हस्।